पैसा त चाहिँदैछ नि त हामीलाई, पैसा चाहिन्छ नि त हामीलाई, तर धेरै होइन, आफ्नोलाई घरमा फ्यामिलीलाई पाल्नलाई, घरमा केही बस्न त चाहियो नि।
हो, पक्कै पनि।
ठिकै छ, सबैलाई भयङ्करै घर बनाएर बस्ने मन कसैलाई होला, कसैलाई गाडी चढ्ने रस होला, कसैलाई हामीलाई छैन, रहरै छैन त होइन, त्यतातिर हामी ध्यानै दिएन। भनेपछि अब त्यो समयलाई गभर्मेन्टहरूले सबले चाहिँ क्याच गर्नु पऱ्यो कि अहिलेको जेनेरेसन यस्तो छ, अब यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि।
खालि हामी नेगेटिभ एकदम नकारात्मक सोचमा मात्रै हामी गइरहेको छौँ। तपाईँहरूको अलिकति पोजिटिभ, तपाईँको आफ्नो छोराछोरीहरूदेखि लिएर आफ्नो समाजमादेखि लिएर हाम्रो बिजनेसहरू व्यापार हुनुहुन्छ, उहाँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ, तर होइन अलिकति खेलमा लगानी गरिदिनुहोस् तपाईँहरूले, ताकि हाम्रो नेपालको फुटबल पनि आफूलाई हामीले हेर्नु नपाउला, हाम्रो नाता नातिनीले एक दिन कुनै दिन नेपालले हाम्रो देशले पनि वर्ल्डकप खेलेको हेर्नु पाऊँ भनेर चाहिँ।
Extreme Energy Drink.
नमस्कार, देश संसारमा यहाँहरू सबैलाई स्वागत छ। फुटबलको सबैभन्दा ठुलो महाकुम्भ फिफा विश्वकप 2026 यस वर्ष अमेरिका, क्यानाडा र मेक्सिको गरी तीन देशको संयुक्त आयोजनामा सम्पन्न हुँदैछ। 11 जुनदेखि 19 जुलाईसम्म चल्ने यो प्रतियोगिताको उद्घाटन खेल मेक्सिको सिटीको एस्टाडियो अस्टेकामा हुनेछ भने फाइनल अमेरिकाको मेटलाइफ स्टेडियममा हुनेछ। यो विश्वकपको 23औं संस्करण हो र पहिलो पटक तीन राष्ट्रले सँगै आयोजना गर्न लागेका छन्। यसपटक 48 टोलीले भाग लिँदैछन्, जुन अघिल्लो संस्करणको तुलनामा 16 टोली बढी हो। जम्मा 104 खेल खेलिनेछन्। विश्वभरका फुटबल प्रेमीहरूको नजर अहिले यही महान प्रतियोगिताको केन्द्रमा छ र हामी पनि यही 2026 को फिफा विश्वकपको पूर्व सन्ध्यामा कुरा गर्दैछौँ एउटा यस्तो हस्तीसँग जो नेपाली फुटबलको किंवदन्ती खेलाडी हुनुहुन्छ तथा प्रशिक्षक राजु काजी शाक्य, जसले सन् 1981देखि 1997सम्म नेपाली राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्दै 67 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्नुभयो। दक्षिण एसियाली खेलकुदमा नेपाललाई स्वर्ण पदक दिलाउने यी महान कप्तान आज पनि नेपाली फुटबलको विकासमा उत्तिकै सक्रिय हुनुहुन्छ। आउनु स्वागत गरौँ राजु काजी शाक्य सरलाई। स्वागत छ देश संसार।
नमस्ते, धन्यवाद।
सर, हामी विश्वकपको पूर्व सन्ध्यामा छौँ। देशभरि विश्वभरि मानिसहरू अब विश्वकप हेर्नको लागि जर्सी किन्ने प्रक्रिया, फुटबल किन्ने प्रक्रिया, यो समस्त कुराहरूको थालनी सुरु भइसकेको अवस्था छ। अब म यही प्रश्नबाट सुरु गर्छु। अघिल्लो संस्करणमा लायोनल मेसीले उचालेको त्यो उपाधि, अर्जेन्टिनाले जितेको त्यो उपाधि, के अर्जेन्टिनाले त्यो उपाधिलाई जोगाउन सक्छ जस्तो लाग्छ सरलाई यसपालि?
सबभन्दा पहिला त धन्यवाद क्वेसनलाई चाहिँ। अब यो फुटबल चाहिँ कस्तो गेम छ भने तपाईँको हेऱ्यो भने चाहिँ अहिलेसम्मको अब यो 23 22सम्म सङ्करण हेऱ्यो भने चाहिँ त्यस 6-7वटा देश बाहेक अरूले जितेको छैन होइन, त्यो हिस्ट्री छैन। पहिला अब उरुग्वेले जित्यो, तर अहिले हेऱ्यो भने त्यही 6-7वटा कन्ट्री नै छ, अर्जेन्टिना, इटाली त अहिले यसमा छैन, जर्मन भयो, स्पेन भयो होइन। अब यो त्यही कन्ट्रीहरूले मात्रै जितेर, त्यसले गर्दाखेरि मैले चाहिँ प्रायः गरेर यिनीहरू यही देशमा अनुमान बढी गर्छु, ब्राजिलहरू भयो यिनीहरूलाई। त्यसले गर्दा अब लास्ट इयरको चाहिँ वर्ल्ड कपमा म पनि कटरमा गएको थिएँ हेर्नु होइन, तर लियोन मेसीको चाहिँ एउटा माया लाग्यो क्या, उसको सायद अब लास्ट म्याच होला, एउटा स्पोर्ट्सम्यानको हिसाबले चाहिँ म चाहिँ ब्राजिलको फ्यान हो, तर पनि मैले मेसीलाई देखेर माया लागेर चाहिँ फाइनलमा पुगेपछि उसले जितोस्, उसको एउटा इतिहास होस्, किनभने देशबाट खेलेपछि राष्ट्रलाई जितेन भने त्यसलाई त्यति लिजेन्ड जस्तो भनिँदैन जस्तो लाग्छ मलाई चाहिँ।
फाइनलमै पुगिसकेपछि त झन् होइन,
राष्ट्रलाई दिलाउनुलाई त्यो चाहिँ ठुलो हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दा चाहिँ मलाई पनि साह्रै माया लागेर चाहिँ त्यो जितोस् भन्ने कुरा भएको। त्यो त मैले मात्रै होइन, सारा जति पनि फुटबल फ्यानहरू छ मेसीको अनुहारहरूले जितोस्, सायद त्यो सबलाई चाहिँ त्यो आशीर्वाद लागेर पनि लाग्यो होला होइन, नभए त गेम त धेरै टफ थियो नि होइन, जिते नि होइन। तर अब यसपालि चाहिँ अलिकता गाह्रै होला जस्तो लाग्छ, उसले पनि जित्छ भन्ने चाहिँ स्योर छैन।
ठ्याक्कै भन्न गाह्रो छ, तर अर्जेन्टिनाले उपाधि जोगाउन सक्ने चान्सेस चाहिँ अझै पनि छ।
छ।
सर, लगभग यो आफ्नो कुनै पनि टिम चाहिँ मन पर्नु त्यो आफ्नो व्यक्तिगत रोजाइको कुरा भयो, तर यसपटक यहाँले हेर्दाखेरि सबैभन्दा बलियो टिम र यो उपाधिको दावेदार चाहिँ कुन टिम छ जस्तो लाग्छ यहाँलाई?
अब अहिलेको फुटबल खेल पनि पहिलाभन्दा धेरै चेन्ज भयो जस्तो लाग्छ केही वर्ष अगाडिदेखि नै। पहिला चाहिँ जस्तै म ब्राजिललाई हामीलाई मन पराउने कारण किन भन्दाखेरि हामी पनि धरानबाट खेल्दाखेरि हामी पनि सर्ट पास खेल्ने, ब्राजिलहरू पनि सर्ट पास खेल्नेहरू बढी होइन। अब त्यसपछि फेरि हामीले धरानमा हुँदाखेरि चाहिँ अब त्यो टिभी सिभी त हेर्नु पाएको होइन, तर त्यहाँ ब्रिटिस हाम्रो चाहिँ के अरे लाउरे भर्ती भने ब्रिटिस ऊ थियो हाम्रो त्यहाँ क्याम्प थियो। अनि त्यहाँ कहिले कहिले चाहिँ हामीले त्यो फुटबलको प्रोग्राम हुँदाखेरि त्यहाँ हामीलाई हेर्नु बोलाउनु जानु पाउँथ्यो कि हामीहरू जाँदाखेरि त्यहाँ चाहिँ अब लाउरेहरूले हामीलाई त्यो बुक्सहरू ल्याइदिन्थ्यो, किताबहरू हुन्थ्यो, स्पोर्ट्स किताबहरू फुटबलको स्पेसल, अनि प्रायः गरेर त इङ्ल्यान्डको हुन्थ्यो। तर त्यसमा चाहिँ हामीले पेलेहरू अनि त्यो पहिला पहिला खेलाडीको यसो हेर्नु पाउँथ्यो। त्योबाट पनि हामी चाहिँ ब्राजिलको अलिकता बढी फ्यान भयो। अहिले चाहिँ फुल खेल्ने शैली चाहिँ प्रायः गरेर सबै त्यो स्टाइलले खेल्दैछ अहिले। बलहरू पोजिसनमा राखेर खेल्ने, अपोनेन्टले बल पाउने बित्तिकै चाहिँ डिफेन्स झन्डै झन्डै 11जना डिफेन्समा बसिदिने होइन। अब त्यो 11जना डिफेन्सलाई तपाईँले प्लान गरेर त्यो कसरी चाहिँ त्यसलाई कहाँनिर बिट गरेर कहाँनिर कसरी हुन छिराउनुपर्छ भन्दाखेरि अहिलेको फुटबल चाहिँ अलिकता चेन्ज जस्तो लाग्छ। त्यसले गर्दा पनि अब यही स्ट्रङ भनेर हामी भन्न सक्दैन, त्यही 4-5वटा कन्ट्री चाहिँ मलाई चाहिँ जहाँ लाग्छ मलाई।
भनेपछि यी 4-5वटा देश जसले विगतमा पनि लगभग आफ्नो दबदबा जमाइरहेछन्, अर्जेन्टिना भयो, 2010बाट स्पेन,
अर्जेन्टिना भयो, ब्राजिल भयो, स्पेन भयो, फ्रान्स भयो, जर्मन भयो होइन, नेदरल्यान्डहरू छ, नयाँ देशहरू पनि छ।
नेदरल्यान्ड त सर विश्वकपको इतिहासको सबैभन्दा दुर्भाग्यशाली टिम भन्नु,
दुर्भाग्य टिम राम्रो हुँदा हुँदा पनि कहिले नजित्ने टिम चाहिँ नेदरल्यान्ड एउटा कुरा, धेरै पटक।
धेरै पटक फाइनलमा पुग्ने तर नजित्ने भन्ने खालको उनीहरूको बुझाइ छ। अब सर यो हामीले अहिले यतिखेर नेपाललाई सम्झिँदा नेपालको वर्तमान स्थिति हेर्दाखेरि नेपालीहरूले विश्वकप भएपछि चाहिँ कुन कुन देश रोज्ने भनेर चाहिँ नि त्यसरी रोज्नुपर्ने अवस्था छ। किन पनि छ भने आफ्नो देश छैन त्यहाँ, होइन? 48वटा टिम चाहिँ नि फिचर हुँदै गर्दाखेरि त्यसमा नेपाल छैन। यो हामी नेपालीको लागि एउटा निकै नरमाइलो कुरा पनि हुँदै हो। तर यसको I think यो ग्रोथलाई पनि हामी हेर्दै आउनुपर्छ। तर ग्रोथ हेर्दै आउँदाखेरि कहाँ नेपाली फुटबल अब विश्वकप खेल्छ कि भन्ने बिन्दुमा पुगिसकेको थियो भन्ने पनि कुरा गर्नुहुन्छ समस्त समीक्षकहरूले। तर आज नेपाली फुटबल कहाँ छ र यो विश्वकप आउँदै गर्दा हामीले नेपाली फुटबललाई चाहिँ नि विश्वकपमा छनौट गर्नको निम्ति के कुरा पुगिरहेको छैन?
अब धेरै कुराहरू छ, जस्तै पैसाले मात्रै हो भने त गल्फ कन्ट्रीहरू सबै पैसा सबै वर्ल्डकप खेल्नुपर्ने हो होइन। अब अहिले भर्खर एउटा देश छ, मलाई नाम चाहिँ त्यति थाहा भएन, नयाँ देश कति पपुलेसन कम भएको देश, योभन्दा अगाडि पनि आइसल्यान्ड पपुलेसन कम भए पनि उनीहरू वर्ल्डकप खेल्यो होइन। अब यो चाहिँ कस्तो हुन्छ भने तपाईँको अब यो अहिले कोटा पनि बढिरहेछ, पहिला 32 थियो भने अहिले झन्डै झन्डै 48वटा देशहरू भइसक्यो। अब हाम्रो नेपालको चाहिँ अब चाहिँ हेऱ्यो भने चाहिँ हामीले जिरो लेभलबाट जानुपर्छ जस्तो लाग्छ मलाई। जिरो लेभल प्लस प्लानिङ हुनु पऱ्यो, कति वर्षमा चाहिँ हामी टार्गेट गरेर हामी जाने वर्ल्ड कपमा। किनभने अहिले हामी साफ च्याम्पियनसिपमै हामी जित्नु सकेको छैनौँ भनेपछि वर्ल्डकप त हामीलाई त धेरै टाढा कुरा हो। तर पनि हामीले प्लानिङ गऱ्यो भने एउटा जस्तै मैले जापानलाई म इक्जाम्पल दिन्छु प्रायः गरेर, किनभने जापानमा म जाँदाखेरि पनि त्यहाँ एउटा कोचिङ कोर्स गर्नु जाँदाखेरि त्यहाँ उनीहरूले भन्दा हाम्रो चाहिँ 2050मा वर्ल्डकप जित्ने अरे जापानले।
जापानले
म 2014मा जाँदाखेरिको कुरा यो होइन, अझ उनीहरूले अझै अझ प्लान बनाइरहेको छ र अझै पछि पनि गरिरहेछ भनेपछि जापान जस्तो देशले त त्यस्तो प्लान गरिरहेछ भने हाम्रो जस्तो देशलाई नसक्ने भन्ने कुरा त होइन। तर एउटा प्लान बनाएर चाहिँ हामीले यति वर्षमा जाने, जस्तै अब साफ च्याम्पियनसिपमा हामीले नजितेको मात्रै हो नि, तर कम्पिटिसनमा त इन्डियालाई, बङ्गलादेश यिनीहरूसँग त हामीले फाइट गरिरहेको नै हो नि अहिलेसम्म त होइन। साफ गेममा त हाम्रो रिजल्टै राम्रो छ, खालि साफ च्याम्पियनसिप मात्रै हो हाम्रो। तर अब त्यो साफ च्याम्पियनसिपबाट हामी चाहिँ एसियन लेभलमा जानु पऱ्यो पहिला। एसियन लेभलमा जापानहरू जुन चाहिँ कन्टिन्यू अहिले वर्ल्डकप खेलिरहेको छ, कोरिया, जापानहरू यिनीहरू चाहिँ अहिले हामी सायद हामीसँग क्वालिफाई राउन्ड खेलेदेखि नै साउथ कोरिया त कन्टिन्यू वर्ल्डकप खेलिरहेछ। जापान पनि हामी 97मा वर्ल्डकप क्वालिफाई राउन्ड खेल्न जाँदाखेरि जापान 98 वर्ल्डकप खेल्दै उनीहरू कन्टिन्यू खेलिरहेछ होइन, उनीहरू अहिलेसम्म चाहिँ तल परेको छैन।
बिचमा कुनै एउटा दुईटामा ऊ फिचर भएन जस्तो लाग्छ जापान पनि।
छैन छैन, कन्टिन्यू छ, जापान पनि कोरिया पनि कन्टिन्यू छ, साउथ कोरिया दुईवटा देश चाहिँ गइरहेछ। अनि त्यसले गर्दाखेरि त्यो हामीले एउटा लक्ष्य लिएर जानु सक्यो भने नसक्ने भन्ने कुरा त होइन।
जस्तै अब अलिकति फेरि विश्वकपकै कुरामा आउँ होइन, जस्तै यहाँ खेलाडी भएर जुन 1981देखि 1997सम्म जुन लगातार रूपमा चाहिँ नेपाललाई प्रतिनिधित्व गर्नुभयो, यत्रो खेल खेल्नुभयो, ती दौरानमा पनि विश्वकप खेल्ने चाहना त आफूभित्र अटल रूपमा बसिरहेको थियो होला होइन? अनि त्यति बेला विश्वकप भन्ने शब्दले त्यति बेला कस्तो भावना ल्याउँथ्यो?
अब होइन, हाम्रो स्तर हेरेर त हामीले त विश्वको क्वालिफायर राउन्ड खेल्ने पनि ठुलो कुरा भयो, किनभने हामीभन्दा धेरै स्तरीय साउथ कोरिया भयो, त्यो बेला अब इरानहरू हुन्थ्यो, इराक हुन्थ्यो, कुवेत हुन्थ्यो होइन, पछि जापानहरू आयो। अब उनीहरूसँग खेल्नु नै ठुलो कुरा हो। वर्ल्डकप त अब हामीलाई धेरै टाढो कुरा भयो त्यो बेला चाहिँ, किनभने हाम्रो त्यो बेलाको हामी जुन तरिकाले खेल्थ्यौँ, हाम्रो दाईहरूले खेल्नुहुन्थ्यो, त्यो एउटा टिम स्पिरिट, देशको भावनाले हामी चाहिँ खेल्थ्यौँ र रिजल्ट पनि राम्रो भइरहेको थियो। तर धेरै कुराहरू त हाम्रो कमजोरी थियो होइन, त्यहाँसम्म पुग्न त हामीलाई धेरै गाह्रो छ, धेरै प्लानिङहरू गर्नुपर्छ, धेरै अलिकता लगानी पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जस्तै यो पर कुनै क्षितिजमा फुलेको फुल जस्तो होइन, धेरै सुन्दर छ, तर हामी चाहिँ पुग्न टिप्न चाहिँ गाह्रो जस्तो लाग्थ्यो त्यतिखेर।
हजुर हजुर, गाह्रो।
त हिजो खेलाडी भएर विश्वकप हेर्दा, पछि प्रशिक्षक हुँदाका दिनमा र यहाँको अहिलेको यो यहाँसम्म जीवन आइपुग्दाखेरि हेर्दाखेरि के फरक थियो हिजो विश्वकप र आजको विश्वकपमा?
अब हरेक वर्ष या धेरै चेन्जहरू त हामीले देख्यौँ होइन। विश्वकप पहिला अब विश्वकप त हामी टिभी नै थिएन हाम्रो पालिमा, टिभी मैले फर्स्ट हेरेको 82मा चाइनामा हामी फ्रेन्ड टुर जाँदाखेरि चाहिँ त्यहाँबाट हामीले वर्ल्डकप हेरेको होइन। त्यसले गर्दाखेरि अब धेरै चेन्जेसहरू छ अहिले, धेरै खेल्ने शैलीदेखि लिएर अब फिफाले नयाँ नयाँ नियमहरू बनाएको छ, अहिले 5वटा नियमहरू थपिरहेको छ, त्यस कारण यो चेन्ज भइरहेको हुन्छ होइन। अब यही भनेर भन्नु सकिँदैन, तर चेन्ज हुँदैछ भनौँ न। अब गेमहरूमा चाहिँ चेन्जहरू भइरहेको छ, अलिकति इन्ट्रेस्टिङ पनि छ अहिले होइन। धेरै देशहरूले अहिले कोटा थपेर धेरै देशले चान्स पनि पाएको छ, एउटा पछिको लागि उनीहरूलाई एउटा बाटो पनि खोलेको छ उनीहरूलाई।
सर, यसपालिको बल जुन छ नि फुटबलको बल, त्यसमा चाहिँ चिप जडान गरिएको छ अरे। जुन चिप जडान गरेकोले चाहिँ अब अफसाइड जुन हुन्छ त्यसलाई चाहिँ अत्याधिक मसिनोसँग हेर्नलाई र कुनै पनि फल्ट नहुने जस्ता कुराहरू चाहिँ गर्न थालेको छ। अघिल्लो विश्वकपबाट चाहिँ यो VAR system पनि इन्ट्रोड्युस गरियो, जसबाट चाहिँ अब फेरि रेफ्रीले जाने हेर्ने आफ्नो एकचोटिको भेरिफिकेसनलाई मात्र होइन, एक किसिमको क्रिकेटमा देखिने थर्ड अम्पायरिङ खालको कन्सेप्ट चाहिँ फुटबलमा पनि आयो अब भन्ने एउटा कुरा हुन थालेको थियो। अब चिप आयो। यो प्रविधिको बढ्दो क्रममा चाहिँ फुटबलहरूमा आएको यस्तो विकासले फुटबललाई अलिकति मानवीय खेलभन्दा पर पुर्याउन खोजिरहेछ कि यसले झन् खेलाडीहरूलाई सहज चाहिँ बनाइरहेछ?
म त यस पक्षमा म छुइनँ, पहिला पनि यो कुरा मैले बोलेको थिएन। जुन फुटबलमा इन्ट्रेस्ट छ त्यो क्रिकेट जस्तै भोलि रोकेर टाइम लगाएर जाँदाखेरि जुन स्पिडमा जुन हेरिरहेको हुन्छ त्यो चाहिँ अलिकता कस्तो कस्तो लाग्छ जस्तो लागेर मैले चाहिँ विरोध गरेर आएको मैले चाहिँ होइन। तर यसले चाहिँ न्याय दिइरहेछ भन्ने कुरा मात्रै हो, न्याय त पाइरहेछ, तर जुन फुटबलको चाम छ नि त्यो चाम चाहिँ पछि यस्तै नियम लाउँदै गयो भने भोलि चाहिँ क्रिकेट जस्तो भएर चिया खानु पनि पाउने, भोलि चाहिँ के अरे खाना खानु पाउने भन्ने जस्तो भयो, त्यस्तो सिस्टम ल्यायो भने चाहिँ फुटबलको चाम चाहिँ राम्रो होला जस्तो लाग्दैन मलाई।
भनेको कुनै पनि किसिमले प्रविधिको नाममा अथवा सर्वसुलभ रूपमा चाहिँ एउटा सहजताको नाममा चाहिँ फुटबलको जुन एउटा कम्पिटिसनको भावना हो, कम्पिटेटिभ खेल हो, त्यो कम्पिटेटिभ खेलको मर्म चाहिँ मर्नु भएन।
अब क्रिकेटले चेन्ज गरिसक्यो उनीहरूले, पहिला अब त्यस्तो थियो, अहिले छैन क्रिकेटमा पनि होइन।
सर, यो विश्वकपमा एसियाको टोलीहरूको त हामीले कुरा भर्खर गऱ्यौँ पनि, जापान होइन, साउथ कोरिया जस्तो कुराहरू गऱ्यौँ। हेर्दाखेरि एसियाली टोलीहरूले कस्तो प्रदर्शन गर्ला? सरले नै अहिले भर्खर एउटा एकदमै इन्ट्रेस्टिङ कुरा भन्नुभयो, 2050मा चाहिँ जापानले चाहिँ विश्वकप जित्ने लक्ष्य लिएको छ। त्यो लक्ष्यबाट भन्ने हो भने अब जापान करिब 24 वर्ष छ होइन, त्यसको निम्ति 24 वर्ष भनेको चाहिँ नै झन्डै झन्डै 6वटा संस्करणको उसमा हो। त्यसपछि जापानले जित्छ भनेर अहिले झट्ट भन्दा हामीलाई अलिकति अपत्यारिलो लाग्न सक्छ, तर जापानले एउटा मोटिभमा हिँड्या होला, आफ्नो एउटा लक्ष्य लिएर हिँडेको होला। त्यही भएर नेपाली खेलमा यति धेरै प्रतिनिधित्व गरेको एउटा प्रशिक्षकको पनि हैसियतमा चाहिँ यहाँले भन्नुपर्दाखेरि चाहिँ यसपालि एसियाली टोलीहरूको प्रदर्शन कस्तो रहला भन्ने अपेक्षा गर्नुभएको छ र यसबाट नेपालले पनि केही सिक्न सक्ला नि त। त्यही भएर
होइन, एसियाले त अब अहिले साउथ कोरियाले पनि अब 2002मा राम्रो रिजल्ट गरेर सेकेन्ड फाइनलसम्म पुगेको थियो होइन, जापान क्वार्टर फाइनलसम्म पुगेको थियो, पछि पनि प्री क्वार्टर क्वार्टर फाइनलसम्म पुगेको थियो। जर्मन जस्तो देशलाई पनि हराएको थियो जापानले। जापानको जुन प्लानिङ छ त्यो प्लानिङ अनुसार जापानको गेम पनि मैले चाहिँ एकदम इम्प्रुभमेन्ट देखिरहेको छु। अरू कन्ट्रीको भन्दा पनि जापानले चाहिँ के गर्छ जस्तो लागिरहेको छ मलाई चाहिँ। उनीहरूको युथ लेभलदेखि लिएर महिला फुटबल हेर्नुहोस्, उनीहरूको त्यत्तिकै राम्रो छ यिनीहरूको होइन। त्यसले गर्दाखेरि जापानले चाहिँ अलिकति केही गर्छ जस्तो लाग्छ मलाई, अरू कन्ट्रीको भन्दा पनि जापानले चाहिँ जुन लक्ष्य लिएर गएको छ यसले चाहिँ केही गर्छ जस्तो लाग्छ मलाई। अरू देश पनि छ, साउथ कोरिया छ तपाईँको, अब गल्फ कन्ट्रीको चाहिँ अब कन्टिन्यू त्यति छैन उनीहरूको, कहिले कुन टिम कहिले कुन टिम भयो। साउथ कोरिया र जापान चाहिँ वर्ल्ड कपमा चाहिँ कन्टिन्यू भएको कारणले चाहिँ यिनीहरूले चाहिँ भविष्यमा के गर्छ जस्तो लाग्छ मलाई।
सरले भर्खर अब मिडल इस्ट गल्फको पनि कुरा गर्नुभयो, जस्तै अघिल्लोचोटिको संस्करणमा सरलाई पनि पक्कै याद छ, मलाई त प्रबल रूपमा नै याद छ, किनभने म व्यक्तिगत हिसाबले अर्जेन्टिनाको फ्यान होइन। अनि अघिल्लोचोटि साउदी अरेबियाले पहिलो खेलमा जब अर्जेन्टिनालाई हरायो, यो बर्बाद भयो, यो के भयो भनेर जस्तो किसिमका अभिव्यक्तिहरू आए।
साउथ अफ्रिका
यो खेल खालि मेहनत अथवा टोलीको चाहिँ आत्मविश्वास, खेल्ने क्षमतामा मात्रै भर पर्दैन र अलिकति चाहिँ नै यो लक भाग्य भन्ने कुरामा पनि भर पर्ने हो सर।
हामी चाहिँ प्रायः गरेर चाहिँ हामी चाहिँ यस्तै कुरा मान्ने भएकोले चाहिँ लक्कै भन्छौँ हामीले होइन, अलिकति लक पनि चाहिन्छ जस्तो लाग्छ। तर खेलकुदमा हुन्छ यो चिजहरू नसोच। जस्तो तपाईँको 2014मा हो कि कहिले के अरे ब्राजिलमा भएको वर्ल्ड कपमा ब्राजिल जस्तो देशले जापानसँग के अरे जर्मनसँग 7 गोल खायो आफ्नो होस्टमा होइन, जबकि ब्राजिलले जित्छ भनेको देशलाई होइन। यो चिजहरू हुन्छ। अब खालि के भने अर्जेन्टिनालाई अब साउदीले हरायो भन्दाखेरि चाहिँ अब अलिकता अचम्म मात्रै भएन, तर यस्ता चिज घटनाहरू हुन्छ फुटबलमा।
नेपाललाई मात्रै केन्द्रमा राखेर सोच्दा त एउटा कुरा होला, तर समग्र हिसाबले चाहिँ यो आम रूपमा आम दर्शकहरूले बुझ्ने भाषामा सरले भन्नुपर्दा एउटा टोली नेपाल नै हुन सक्ला, आफ्नो खेल सुधार्नको निम्ति पूर्वाधार सबैभन्दा जरुरी कुरा हो कि, अनि त्यो आत्मविश्वास, त्यो पैसा सेवा सुविधाहरू जसलाई पैसा भनौँ तलब सुविधाहरूको कुरा पनि हुन्छ, अथवा कुन कुरा चाहिँ सबैभन्दा केन्द्रमा राख्नुपर्छ वा सबैको समन्वयता पनि होला, के कुराले चाहिँ नेपाल वास्तवमा पछि भइरहेको अहिले?
अब अलिकता आर्थिक हामी चाहिँ कमजोरी नै छौँ, किनभने खेलकुदमा सरकारबाट त्यति लगानी छैन। अर्को कुरा तपाईँले सुरुमा भन्नुभयो भौतिक आधार, किन अहिलेको फुटबल तपाईँले हेर्नुहुन्छ भने टेक्निकली पासिङ कन्ट्रोलिङ जुन हाम्रो पालिमा हामी खेतमा खेल्यो होला, डाँडामा खेल्यो, ढुङ्गा राखेर त्यो जमाना छैन नि त अहिले त। त्यो सुविधा त हामीले पाउनु पऱ्यो नि त, किनभने ग्रासरुटको बच्चाहरूलाई, किनभने अहिलेको बच्चाहरूलाई त हामी एकदम सेन्सिटिभ हुन्छ। पहिला त अब जहाँ गएर डाँडा काँडा उफ्रेर लड्थ्यो, माथि माथिबाट हाम फाल्थ्यो भने अहिलेको बच्चाहरूलाई त एकदम टेक केयर गर्छ नि त आफ्नो फ्यामिली, ए त्यहाँ लड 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 नजा बाबु त्यहाँ भन्नेहरू हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदम अब राम्रो ग्राउन्डहरू चाहियो, इन्जुरी एकदम कम हुने गरी होइन। अनि त्यो मैले अघि भने जस्तै ग्रासरुट राखेर एउटा लङ टर्म प्रोग्राम बनाउनु जानु पऱ्यो। सबै कुरा पैसा मात्रै होइन होइन। अब हामीले त त्यो पैसाको लागि त दौडिनँ होइन। अब अहिलेको खेलाडी मात्रै होइन, अहिले तपाईँ सब जो पनि हेर्नुहोस् न पैसाको लागि नै अब देशै छोडेर बाहिर सबै जानु भइरहेको छ होइन। किनभने अब आर्थिक प्रब्लमहरू होला कसैको, त्यसमा त हामीले केही भन्नु मिल्दैन उनीहरूको आफ्नो व्यक्तिगत कुरामा। तैपनि सरकारले यो चिजहरू चाहिँ हेऱ्यो भने खेलाडी चाहिँ हामीले पनि बारम्बार सरकारलाई के भनेको भन्दाखेरि चाहिँ जुन बेला हामी चाहिँ म धरानबाट चाहिँ फुटबल खेलेर कोसीबाट सगरमाथाबाट खेलेँ, कलेजबाट खेलेँ, हाई स्कुलबाट हामी खेलेँ होइन। त्यसपछि म चाहिँ एकदम फुटबल क्रेज भइसकेपछि चाहिँ अब जनकपुर चुरोट कारखानाले टिम बनाउँदैछ भनेपछि एउटा कमसेकम खेल प्लस एउटा मैले जागिर पाएँ नि त। थोरै पैसा होला, मैले 5 रुपियाँमा दिनको 5 रुपियाँमा काम गरेँ होला, तर मलाई एउटा आर्थिक त मलाई सपोर्ट भयो नि होइन। यो यस्तै कुराहरू चाहिँ हामीले सरकारलाई बार बार के भनेको भने कमसेकम खेलाडीको एउटा फ्युचर खेलिसकेपछि के गर्ने त, उसलाई आर्थिक त प्रब्लम पर्छ नि, कमसेकम एउटा चाहिँ जागिर मात्रै भए पनि होइन। त्यसपछि चाहिँ जागिर पनि कस्तो हुन्छ भन्दाखेरि चाहिँ मोस्टली हाम्रो फुटबल प्लेयरहरू चाहिँ एजुकेसनहरू चाहिँ एकदम कम हुन्छ, धेरै उसको पढाइ चाहिँ बिग्रिरहेको हुन्छ होइन। तर हामी बाहिर खेल्नु जाँदाखेरि जुन हामीलाई डिप्लोमा सर्टिफिकेट दिन्छ नि, एउटा गभर्मेन्टले नियम ओलम्पिक खेल्नेलाई चाहिँ अब यो के अरे अब मास्टर पढेको भन्ने दिने हो कि होइन, एसियन गेमलाई चाहिँ यो दिने हो कि, साफ गेम जित्ने गोल्ड मेडल्सलाई डिप्लोमा दिने हो कि होइन, एउटा त्यो बनाएर त्यो उसको एजुकेसन त्यसलाई नै मान्यता दिएर चाहिँ उसलाई जागिर दियो भने पनि त उसलाई त अलिकति राम्रो हुन्छ नि। जस्तै अलिकति अब पुलिसमा आर्मीमा जागिर हेरिरहेछ, अब खेलाडी छ नेसनल प्लेयर, अब एजुकेसन छैन, ऊ तल्लो पोस्टमा बसेर थोरै तलबमा बसिरहेछ होइन। यो कुरा मैले बारम्बार सरकारसँग चाहिँ मैले गुहार बिन्ती गरेर आएको, कमसेकम यसले पनि हामीलाई आर्थिक त धेरै कुरा हुन्छ नि। जस्तै हामीलाई स्वास्थ्यमा हामीलाई चाहिँ अब परिवारलाई फ्री गरिदिन सक्यो भने होइन, ट्राभलमा हामीलाई सर्टेन डिस्काउन्ट दिन सक्यो भने, एजुकेसनमा हामीलाई चाहिँ हाम्रो चाहिँ फ्री भयो। जस्तै अब मैले बिहा गरेँ मेरो छोराछोरीहरूलाई होइन, मैले चाहिँ त्यो मेडिकल फ्री गर्न सक्यो, त्योभन्दा आर्थिक त हामीलाई पाएँ नि त हामीले। अनि यो चिजहरू पनि भयो भने चाहिँ किनभने हाम्रो खेलाडीमा नेपालीहरूकोमा त्यो एउटा जोस छ, त्यो क्षमता पनि छ, तर के भने एक्सपोजर हुनु पऱ्यो हामीहरू पनि। हामी चाहिँ अब यो खालि सार्क कन्ट्रीमा मात्रै, जस्तै अफगानिस्तान सार्कमा छोडेर चाहिँ उनीहरू चाहिँ रसियन ब्लकमा गयो, अब इन्डिया जान्छ होला सायद पछि होइन। त्यसरी चाहिँ अब हामी पनि अब अलिकता माथि नै गएर चाहिँ खालि साफमा मात्रै पनि, साफमा त त्यति स्ट्यान्डर्ड छैन नि त। जस्तै बङ्गलादेशमा हेर्नुहोस्, श्रीलङ्का हेर्नुहोस्, मालदिप्स हेर्नु, अब इन्डियाले चाहिँ अहिले ट्राई गरिरहेको छ, उनीहरूले पनि अब धेरै लगानी गरिरहेछ वर्ल्ड कपको लागि। उनीहरूले सायद 47 हो कि कतिमा उनीहरू टार्गेट बनाइरहेको होला होइन इन्डियाले पनि। अनि त्यसले गर्दाखेरि हाम्रोमा त गाह्रो छ नेपालीहरूलाई, हामीलाई चाहिँ सजिलो छैन। त्यसले गर्दा तैपनि हामी हिम्मत किन हार्ने, एउटा प्लानिङ बनाएर गयो भने भोलि जापानलाई हामीले हरायो भने त वर्ल्डकप खेल्नु पायो नि त, भनेपछि हाम्रो टार्गेट त्यसरी जानु पऱ्यो नि त।
सर, यो वास्तवमा सरले भने जस्तै यो नयाँ सरकार अहिले जुन हाम्रो हालसालै आएको छ उसबाट अब खेलाडी उमेरकै मानिसहरू संसदमा छन् होइन, जुन खेलाडी चाहिँ जुन उमेरमा आफ्नो जोस हुन्छन् त्यही जोस लिएर संसद पसेका युवाहरू चाहिँ छन्। त्यो भइसकेपछि पक्कै केही हुन्छ भन्ने अब अपेक्षा राखौँ र धेरै त्यतातिर आज नमोड्यौँ, हामी फुटबलकै सम्झनातिर आउँ सर है। लगभग यो यहाँले आज 2026 को फिफा विश्वकप संस्करण आउँदै गर्दा हिजो पेले, म्याराडोना जस्ता खेलाडीहरूलाई आज कसरी सम्झिनुहुन्छ? उहाँहरूको भौतिक उपस्थिति पनि छैन, तर उहाँहरूले बनाएको त्यो एउटा लेगेसी, त्यसलाई कसरी सम्झिनुहुन्छ?
होइन, त्यो त पेलेहरू, म्याराडोना पेले त अब धेरै अगाडिको कुरा भयो, हामीले खालि त म्याराडोना त हामीले लाइफ गेमै हेर्नु पायो होइन। अब म्याराडोनाले गर्दाखेरि कस्ता कस्ता फुटबल इन्ट्रेस्ट नहुने बुढाबुढीहरू पनि त्यो म्याराडोनालाई यति माया गर्ने। अनि म यहाँ धोबीघाटमा बस्थेँ, त्यहाँ हाम्रो फुपू हुनुहुन्थ्यो त्यहाँनिर बुढी, राति त्यो म्याराडोना गेम सोधिहालेँ, म्याराडोना गेम छ कि छैन भनेर, उहाँ हेर्नुहुन्थ्यो क्या त्यत्रो एजको मान्छे पनि होइन। अनि रुनु पनि हुन्थ्यो उहाँ हारेको बेलामा होइन। त्यस्तो म्याराडोनाले त एउटा राम्रो छापै छोडेको हो उनीहरूले होइन। अनि हामी पनि म्याराडोनासँग धेरै इन्सपायर हुनु भयो भनौँ हामीहरू।
यो लगभग नेपालमा यो अर्जेन्टिनाको फ्यानहरू चाहिँ उल्लेख्य मात्रामा, ब्राजिलको फ्यानहरू पनि त्यत्तिकै मात्रामा छ। तर एउटा समय जुन समयमा सरहरूको फुटबलमा सक्रियता बढ्ने बेला थियो, त्यो बेलामा म्याराडोनाको विश्व फुटबलमा एउटा दबदबा थियो होइन, उनले जमाएको एउटा जुन सान भयो, त्यति बेला म्याराडोनाहरूलाई हेरेर चाहिँ मानिसहरू भनौँ न अर्जेन्टिनाको फ्यान भए होइन। अनि आजसम्म उनीहरूले त्यो चिजलाई पुस्तान्तरण गर्दै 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 अब ती व्यक्तिका चाहिँ छोरा नातिहरू मेस्सीको फ्यान, अब हुँदा हुँदा अब मेस्सीको पनि तलको पुस्ताहरूको पनि फ्यान हुने अवस्था आयो। यो त्यसमा म्याराडोनाको योगदान कस्तो ठुलो छ नि होइन सर?
मैले अघि भनिहालेँ नि, अर्जेन्टिनालाई हामीले भन्न जति पनि नेपालमा जति पनि फ्यानहरू हुन्छ त्यो म्याराडोनाले गर्दाखेरि फ्यान भएको होइन। त्यसपछि तपाईँले पुस्ता त्यसपछि आएर मेसी आयो भन्न
लेगेसीलाई उनले डोर्याए।
डरायो त्यो। त्यसले गर्दाखेरि अब अर्जेन्टिनाको फ्यान छ भने ब्राजिलको पनि त्यस्तो फ्यान छ। र मैले अझै बढी देखेको चाहिँ इङ्ल्यान्डको फ्यान बढी बढी छ, किनभने हाम्रोमा अब ब्रिटिस लाउरेहरूको हामी छ, जस्तै हामी धरान हुँदाखेरि हामी चाहिँ प्रायः गरेर इङ्ल्यान्डलाई सपोर्ट गर्ने। मेरो बाउ पनि अब एक्स आर्मी नै हुनुहुन्थ्यो होइन। अनि ब्रिटिसले गर्दाखेरि नै हाम्रो त्यो धरानमा पनि फुटबलमा धेरै क्रेज त्यो पनि भएको। त्यसले गर्दाखेरि हामीले इङ्ल्यान्डको पनि धेरै सपोर्ट जस्तो लाग्छ मलाई, ब्राजिल, त्यसपछि अब अर्जेन्टिना, इङ्ल्यान्ड, जर्मन पनि छ। अझै हाम्रो चाहिँ धेरै खेलाडीहरूले अझै अहिलेको जेनेरेसन त होइन, हामीभन्दा हाम्रो जेनेरेसन, हामीभन्दा मुनिको जेनेरेसनले त जर्मनलाई बढी सपोर्ट, किनभने जर्मनले हामीलाई धेरै फुटबलमा सहयोग गरेको छ। हामीलाई पहिला जति पनि कोच आयो सबभन्दा बढी कोच आएको जर्मन कोच आएको छ यहाँनिर होइन। उहाँले सामान पनि ल्याइदिनुहुन्थ्यो, हामी जर्मनमा गएर एक महिना हामी बस्यौँ पनि, हामी ट्रेनिङ होइन। त्यसले गर्दा हामी जर्मनलाई पनि त्यो हिसाबले हामी जर्मनलाई पनि सपोर्ट गरिरहेको हुन्छ।
हामीले लेगेसीका कुरा गऱ्यौँ, मानिसहरू फुटबल, फिफा विश्वकप भनिसकेपछि आफ्नो काम धन्दालाई केही समय अब आगामी हामी एक महिनाभन्दा बढी जुन समय 104 खेलहरू हुनेछन् ती समयमा मानिसहरू अफिसबाट पनि अलिकति थोरै समय लिभ लिने, त्यसपछि थोरै आफ्ना कामहरूलाई पछिको लागि थान्ती राखेर भए पनि खेल हेर्न चाहिँ नछुटाउने। यो चाहिँ एउटा मात्रै खेल र टुर्नामेन्ट रहेन, यो चाहिँ एउटा मानिसहरूको 4 वर्षपछि आउने एउटा त्योहार जस्तो, फेस्टिभल जस्तो होइन, जस्तो हुन थाल्यो। अनि यो फेस्टिभल कल्चर सबै देशमा भागीदार भएका देशहरूमा स्वतः रूपमा हुने नै भयो, तर नेपाल चाहिँ आफू पार्टिसिपेट नभए पनि यो लेभलले यसमा इन्भल्भ भएको कुरालाई चाहिँ नि सरले हिजो आज फरक देख्नुहुन्छ अथवा के देख्नुहुन्छ यसमा?
होइन, यसमा त हाम्रो नेपालीहरू चाहिँ मान्नै पर्छ। तपाईँले हेर्नु भने अब कति हाम्रो महिला फुटबल बाहिर जाँदाखेरि पनि नेपालीले त्यति चेरेप गरेर आएको हुन्छ होइन। यति क्रेज छ नि हामी नेपाली स्पोर्ट्समा, खालि फुटबल मात्रै होइन, धेरै क्षेत्रमा चाहिँ हाम्रो क्रेज छ क्या। यो चिजलाई चाहिँ हामी गभर्मेन्टहरूले चाहिँ क्याच गर्नु सकेको छैन। जस्तै तपाईँलाई इक्जाम्पल दिन्छु, अब माथिको धेरै देशको ठुलो कुरा नगरौँ, भुटानमा चाहिँ हाम्रो कोचेसहरू फिफामा पनि उनीहरू छ होइन, एएफसीमा पनि छन् उनीहरू। अनि कहिले कहिले हामी भेट हुँदा कुरा गर्दाखेरि के भन्थ्यो भने, राजु दाइ भुटानको जस्तो सिस्टम नेपाल जस्तो क्रेज हो यो भयो भने चाहिँ भन्ने कुरा गर्नुहुन्थ्यो क्या। नेपालमा तपाईँले हेर्नुहोस् एएफसीको मान्छेहरू यहाँ आयो भने छक्क पर्छ क्या, एउटा सानो गेम हुँदा पनि 2-4 हजार मान्छेहरू होइन, त्यो गाउँतिर गएर तर गयो भने 5,000 6,000 मान्छेहरू। पाहाडतिर अहिले हेर्नुहोस् त पाहाडतिर पनि त्यत्तिकै क्रेज छ क्या। यसलाई चाहिँ हामीले क्याच गर्नु सकेनौँ क्या। यसलाई चाहिँ हामीले लिनु सक्यो भने हाम्रो फुटबल त धेरै राम्रो हुन्छ नि। अहिले तपाईँले हेर्दा देशभरि गेम भएर अहिले पनि वर्ल्डकप भइरहेछ, अब त कुरै नगर्नुहोस्, अब त बच्चादेखि लिएर सबै त्यो भेटरानहरू बुढाबुढी टिम बनाएर गेम खेल्नु आइरहेको छ। ग्राउन्डै छैन सबभन्दा मेन यहाँनिर। तपाईँले अघि कुरा सुरुमा निकाल्नु भौतिक भनेको हामीलाई ग्राउन्डहरू पनि धेरै चाहियो। अब त्यो पनि ग्राउन्ड राम्रो ग्राउन्ड चाहियो हामीलाई। अब भने देशभरि नै त्यो ग्राउन्डहरू हुनु पऱ्यो, त्यसै खेलाडी निस्किहाल्छ नि होइन। तपाईँ जस्तै अब मेसीलाई तपाईँको एक्जाम्पल लिनु, मेसी अर्जेन्टिनामा खेलिरहेको बच्चा स्पेनको बार्सिलोनाले ट्यालेन्ट हन्ट गर्नु जाँदाखेरि चाहिँ त्यो बच्चालाई टिपेर ल्याएर, अलिक बिमारी थियो उसलाई ट्रिटमेन्ट गरेर ल्याएर त्यहाँसम्म पुरा होइन। हामीले पनि त्यो चिज गर्नु सक्छौँ नि, हामी पनि देशभरि घुमेर ट्यालेन्टहरू ल्याएर प्लेयरहरूलाई चाहिँ एउटा एकाडेमीमा राखेर ट्रेनिङ गरायो भने आज नहोला, तर हामी लङ टर्म भिजन बनायो भने त एक दिन त हामी त्यहाँ जान सक्छौँ नि। अहिले कति हाम्रो नेपाली खेलाडीहरू चाहिँ विदेशमा अहिले कति कति मैले सुन्दैछु, अनि धेरै क्लबहरूमा चाहिँ विदेशमा पनि खेल्नु थाल्यो भनेर सुनिरहेको छौँ हामीले, भने हामी सक्छौँ नि त।
अब हाम्रो जुन फेस्टिभलको कुरामा म अलिकति उ गरिरहेको थिएँ, यो हाम्रो जुन फेस्टिभल जस्तो क्रेज हुनेछ नि, अहिले युवाहरू धेरै विदेशी होइन, जति पनि हिजो जर्सी लाएर चोक चोकमा हामी हो हल्ला गर्दै यो फलानु टिम ढिस्कानो टिमको सपोर्ट गरेर हिँड्ने ती युवाहरू विदेशी। अब यसपालि क्रेज अघिल्लो सालभन्दा घट्छ जस्तो लाग्छ कि एउटा न एउटा जमात निस्किहाल्छ यसको बिडो थाम्ने?
होइन होइन, क्रेज त घट्दैन, क्रेज त छ, खालि जवान मात्रै होइन, यहाँ त बुढाबुढीहरू पनि छन् यहाँनिर। त्यो यस्तो क्रेज छैन भएन होइन, किनभने 4 वर्षमा हुने महाकुम्भ हो, त्यसले गर्दाखेरि मान्छेले 4 वर्ष कुरिरहेको हुन्छ। त्यसले गर्दाखेरि अफिस छोडेर भए पनि निन्द्रा बिगारेर पनि होइन त्यो चाहिँ हेरिरहेको हुन्छ। हामी अब तपाईँहरू नेताहरू पनि कुरा सुन्नुहोस् न, कहिले कहिले कहीँ भाषण सासन गरेको बेलामा प्रायः गरेर फुटबलको कुरा निकालिरहेको हुन्छ उहाँहरूले होइन। अनि फुटबलको जस्तो रुल्सहरू भन्छ फिफामा, के अरे रेफ्रीको रुल्सहरू माने जस्तो हामीले पनि त्यस्तो चिज जानुपर्छ भन्ने इक्जाम्पल दिन्छु भनेपछि उहाँहरू पनि इन्ट्रेस्ट त छ नि, उहाँहरू पनि हेर्नुहुन्छ, कति नेताहरूले त बोल्ने हुन्छ मैले हेरेँ भनेर होइन। त्यसले गर्दाखेरि इन्ट्रेस्ट छ, तर त्यो इन्ट्रेस्टलाई हामीले क्याच गर्नु सकेको छैन। हामीले गभर्मेन्टलाई मात्रै दोष नदिउँ, हाम्रो सामाजिक जुन चाहिँ हाम्रो एउटा गाउँमा हामी बस्छौँ बस्तीमा, त्यहाँको बस्तीहरू पनि मिलेर चाहिँ एउटा ग्राउन्ड एउटा एरियामा चाहिँ एउटा जग्गा लिएर सरकारसँग लिएर हुन्छ या आफूले छोडेर एउटा सानो ग्राउन्ड बनाएर चाहिँ आफ्नो फ्यामिलीहरूलाई चाहिँ बच्चालाई ल्याएर त्यहाँनिर बल मात्रै छोडिदियो भने उनीहरू त खेल्दै खेल्दै एउटा दुइटा खेलाडी त निस्किहाल्छ नि।
त्यो कल्चरै बसेको छैन।
त्यो कल्चर कहाँ छ भन्दाखेरि विदेशतिर छ। जस्तै हामीले कहाँ देख्यौँ भने जापानमा होइन, अब युरोपको कुरा युरोप त जताततै छँदैछ, जापानमा हामी जाँदाखेरि हामीले त्यहाँ देख्यौँ तिनीहरूको डिसिप्लिनहरू होइन। त्यो सानो बच्चाहरू आउँछ, ग्रुप लिएर आउँछ, छुट्टीमा लिएर आउँछ, गेम सेम खेलाउँछ, जाने बेलामा त्यो ग्राउन्ड यति सफा हुन्छ, क्लिन भएर जान्छ उनीहरू होइन। त्यस कारणले गर्दाखेरि हामीले पनि नेपालमा त्यो चिजहरू हामीले गर्न सक्यौँ। तर एउटा कुरा के हो भने चाहिँ खेलेर पछि के हुन्छ भन्ने कुरामा त्यो उसलाई आर्थिक त चाहियो नि होइन। बाहिर विदेशतिर त के छ भने तपाईँ त राम्रो खेल्ने बित्तिकै क्लबले तपाईँलाई लान्छ, तपाईँको फ्युचर बन्यो नि, 10-12 वर्ष खेल्नुहुन्छ क्लबबाट, नेसनल टिममा नखेले पनि क्लबबाट खेल्नुहुन्छ, तपाईँलाई इनफ पैसा पाइहाल्यो। नेपालमा त्यो चिज छैन। त्यसले गर्दा फ्युचरमा चाहिँ त्यो खेलाडीले खेलेर चाहिँ त्यो फ्युचरमा चाहिँ त्यसले के गर्ने, उसले त आफ्नो मात्रै फ्यामिली हेर्दैन, बाबुआमा हेर्नु पर्यो। जस्तै मलाई इक्जाम्पल लिनुहोस् न, म एकदम फुटबल पागल धारणमा, म स्कुलभन्दा बढी फुटबल बढी खेल्ने मान्छे, अनि बाउले मलाई गाली गर्ने। म एसएलसी दिँदाखेरि त म फर्म भर्ने पैसा त लिएर फुटबल खेल्नु बाहिर गएको थिएँ, साथीसँग पैसा लिएर पछि फेरि फर्म भरेर एसएलसी दिएको होइन, बुवाले पिट्नुहुन्छ भनेर। बुवाले मलाई गाली गर्नु त किन बुवाहरू पढ्नु पाउनु भएन, खालि खेल खेल के अरे पढ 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 भन्थ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अनि पछि जब म नेसनल टिममा परिसकेपछि चाहिँ बुवा खुसी हुनुभयो, ए तैँले नाम राखिस् तर दाम चाहिँ कमाइनस् भने। पैसा त चाहिँदैछ नि त हामीलाई, पैसा चाहिन्छ नि त हामीलाई, तर धेरै होइन, आफ्नोलाई घरमा फ्यामिलीलाई पाल्नलाई घरमा केही बस्न त चाहियो नि होइन।
पक्कै पनि
ठिकै छ, सबैलाई भयङ्कर घर बनाएर बस्ने मन कसैलाई होला, कसैलाई गाडी चढ्ने रस होला, कसैलाई हामीलाई छैन रहरै छैन त होइन, त्यतातिर हामी ध्यानै दिएन।
अब अहिलेको समय त सबलाई चाहिएको छ, गाडी चढ्नै पर्यो, घर चढ्नु पर्यो, 2 लाखको मोबाइल चढ्नै पर्यो होइन, समय त्यस्तो छ नि त। भनेपछि अब त्यो समयलाई गभर्मेन्टहरूले सबले चाहिँ क्याच गर्नु पर्यो कि अहिलेको जेनेरेसन यस्तो छ, अब यो हिसाबले जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब मेस्सी, रोनाल्डो जस्ता दशकौँ फुटबलमा राज गरेका यी खेलाडीहरूको पनि यो अन्तिम विश्वकप हो भनेर बुझ्न सकिन्छ। हुन त अघिल्लोचोटि पनि मेस्सीको अन्तिम भन्छ, तर अब अर्को खेल आइसक्दा रोनाल्डो सायद 45 वर्षका हुन्छन्, मेस्सी कहीँ 43-44 वर्षका हुन्छन्। त्यो उमेरमा अब उनीहरूले पक्कै पनि विश्वकप खेल्दैनन् भन्ने एउटा आम बुझाइले पनि हो र त्यो हिसाबले नै हेर्दाखेरि अब उहाँहरूको चाहिँ यो अन्तिम विश्वकप हो भनेर बुझ्न सकिन्छ। उहाँहरूको विरासतलाई धान्ने, उहाँहरूले कसैको विरासत धान्नुभयो होला, उहाँहरूको विरासत धान्ने कोही नयाँ खेलाडीहरू अहिले को देख्नुहुन्छ?
अब मलाई पनि त्यति आइडिया त छैन होइन अहिले होइन, म त्यति फलो पनि गरेको छैन अहिले हामीलाई होइन। तर निस्किन्छ खेलाडीहरू त, खेलाडी त छ, तर मेस्सी, म्याराडोना, रोनाल्डो जस्तो अलिकता लङ टर्म टिक्ने प्लेयरहरू चाहिँ छ। जस्तै हामीले तपाईँले एम्बापेलाई त धेरै एक्सपेक्ट गरेको थियो नि होइन, तर त्यो चिज हामीले पाएको छैन नि एम्बापेसँग। नेमार एउटा उसलाई पनि फ्युचरको पेले भनेर भनेको थियो, राम्रो प्लेयर हो, तर उसलाई इन्जर्ड बढी भइरहेछ, अहिले पनि टिममा पर्ला नपर्ला भनेर चाहिँ लास्टमा टिममा पऱ्यो होइन। त्यसले गर्दाखेरि जेनेरेसन त छ, आउनेहरू त राम्रो राम्रो प्लेयर त छ, तर रोनाल्डो, मेसी, म्याराडोनाहरू जस्तै अलिकति लामो समय चाहिँ उनीहरूले त्यो एउटा त्यो स्ट्रेन्थ बस्न सक्छ सक्दैन भन्ने कुरामा त्यही डाउट हो हामीलाई चाहिँ। खेलाडी त थुप्रै छ।
अब यहाँ सरले आफूसँग जोडिएको विश्वकपको सबैभन्दा रोचक अनुभव सेयर गरिदिनुहोस् है एउटा हामीलाई, होइन? हुन्छ नि आफूले हेर्दाखेरि होस्, कस्तो कस्तो अनुभव हुनसक्छ, यसको सबैभन्दा रोचक अनुभव साझा गरिदिनुहोस् हामीलाई। र सँगसँगै सरले विश्वकप, मैले सुरुमा पनि सरलाई अघि सोधेँ विश्वकप कसले जित्ला भन्दाखेरि यही 4-5 जनाले नै गरेको हुन्छ, तर सरको आफ्नो व्यक्तिगत चाहना ब्राजिल भनेर पनि भन्नुभयो होइन, मेरो टिम चाहिँ ब्राजिल हो भनेर। अब चाहिँ फुटबलसँग जोडिएको आफ्नो एउटा एकदम रोचक केही घटना छ भनेदेखि हामीलाई सेयर गर्नु।
रोचक भन्दा पनि अब त्यो वर्ल्डकप भन्दाखेरि हाम्रो वर्ल्डकप क्वालिफायर राउन्ड चाहिँ मेरो चाहिँ जापानमा चाहिँ वर्ल्डकप क्वालिफायर राउन्ड हुँदाखेरि हामी पहिला चाहिँ ओमनमा गएर खेलेको थिएँ, अनि रिटर्न टोकियोमा खेल्दा चाहिँ त्यहाँ जापानको क्याप्टेनले चाहिँ नेपाललाई 10 गोल हान्छु भनेर भनेको थियो। किन जापानको काजु किमुरा भन्ने एकदम टप प्लेयर हो, अहिले पनि स्टिल खेल्दैछ, कति 55-56 वर्ष भइसक्यो, त्यो पनि अहिले स्टिल क्लबबाट खेल्दैछ ऊ होइन।
कसको क्याप्टेन हुनुभयो? जापानको क्याप्टेन
अनि उसले चाहिँ इन्टरभ्यू दिएको थियो क्या, दिँदाखेरि चाहिँ अब त्यो हाम्रो नेपालीको एउटा बानी के छ भने चाहिँ कसरी त्यस्तो भन्यो कि एकदम इक्लिहाल्ने हामी चाहिँ, कसरी हान्दैछ 10 गोल तँलाई पक भन्नेकोले होइन। अनि लास्टमा हामीले 3 गोल मात्रै हामीले खायो भन्न, एउटा त्यो एउटा भयो। अर्को कुरा चाहिँ मलाई इन्टरभ्यूमा के भन्ने थियो भने जापानले 10 गोल हान्छु भनिरहेछ, अब क्याप्टेनले तेरो चाहिँ के विचार छ भनेर भन्यो कि त्यो काजु किमुरा भन्ने ग्राउन्डमा हुँदैन कि राजु शाक्य हुँदैन भनेर भनेको थियो होइन। तर त्यो गेममा चाहिँ म बाहिर भएँ क्या, मलाई कोचले टिममा राखेन क्या। त्यो चाहिँ मेरो एउटा रोचक घटना हो भन्न।
रोचक हुनसक्छ।
त्यो मेरो चाहिँ लास्ट लास्ट रिटायरमेन्टको उमेर थियो, झन्डै झन्डै म अब 38 वर्ष पुगिसकेको थिएँ होइन, म पनि 38 वर्षसम्म नेसनल टिममा खेलेँ।
हजुर हजुर, ए हजुर, हुन्छ सर, हामीले विश्वकपको सेरोफेरोमा नेपालको पूर्वाधार लगायत वरिपरि रहेर छोटो मिठो कुराकानी गऱ्यौँ नै। यसपालिको विश्वकप हेर्ने, राति राति उठेर हेर्ने समस्त दर्शकहरूलाई चाहिँ यहाँको सन्देश के छ?
होइन यस्तो नि अब दर्शकहरूलाई अब आफ्नो आफ्नो टिमलाई सपोर्ट त गरिहाल्नुहुन्छ, हेर्नुहुन्छ होइन, अब आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो जस्तो लाग्छ। फेरि टाइम हुन त बिहान पक्का छ, कहिले चाहिँ अब 12:45 बजीतिर पनि छ होइन।
साँझ पनि रहेछ, 12:45 को पनि छ, 2:45 पनि आउँछ।
अब म त पहिला त फुटबल यस्तो हेर्थेँ कि छ्याङ्गै बनाइदिन्थेँ, पुरा हेर्थेँ, मलाई सबले कराउँथ्यो कस्तो हेर्नु सक्ने भन्थ्यो होइन, म त फुटबल हेर्थेँ। अब अलि हेर्ले गर्दाखेरि पनि अब त्यति चाहिँ अब हेरिँदैन होला टिम हेरेर।
त्यही भएर दर्शकहरूलाई सुझाव यहाँको।
दर्शकहरूलाई सुझाव के हो भने अब वर्ल्डकप तपाईँहरू हेर्नुहुन्छ, इन्जोय गर्नुहोस्, आफ्नो टिमलाई सपोर्ट गर्नुहोस् होइन, तर नेपाललाई पनि माया गरिदिनुहोस्। हाम्रो खालि हामी नेगेटिभ एकदम नकारात्मक सोचमा मात्रै हामी गइरहेको छौँ, तपाईँहरूको अलिकति पोजिटिभ, तपाईँको आफ्नो छोराछोरीहरूदेखि लिएर आफ्नो समाजमादेखि लिएर आफ्नो बिजनेसहरू व्यापार हुनुहुन्छ उहाँहरू पनि इन्ट्रेस्ट हुनुहुन्छ, तर होइन अलिकति खेलमा लगानी गरिदिनुहोस् तपाईँहरूले, ताकि हाम्रो नेपालको फुटबल पनि अब हामीले हेर्नु नपाउला, हाम्रो नाता नातिनीले एक दिन कुनै दिन नेपालले हाम्रो देशले पनि वर्ल्डकप खेलेको हेर्नु पाऊँ भनेर चाहिँ सबलाई चाहिँ म अब दर्शकहरूलाई चाहिँ त्यो अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार। हामीसँग हुनुहुन्थ्यो राजु काजी शाक्य, जसले नेपाललाई अघि नै पनि भने जस्तै 68वटा भन्दा बढी अन्तर्राष्ट्रिय खेलमा प्रतिनिधित्व गर्नुभयो। उहाँ भन्नुहुन्छ फिफा विश्वकपमा यही 6-7वटा टिमले म्युजिकल चेयर खेले झैँ गरी उपाधि जितिरहेका छन् र यसपालिको अङ्कमा पनि संस्करणमा पनि चाहिँ नि तिनैमध्ये कुनै टिमले जित्ने सम्भावना प्रबल छ। यहाँहरूलाई के लाग्छ हामीलाई कमेन्ट मार्फत जनाउनुहोला। यसपालिको फिफा विश्वकप हेर्ने यहाँको प्लान के रहेको छ हामीसँग सेयर गर्न नभुल्नुहोला। देश सञ्चारसँग जोडिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।